Guys, welcome back to my channel. म राघवेन्द्र सिंह फेरि तपाईहरुको लागि एउटा दामी नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियोमा चाहिँ के लिएर आएको छु भन्दा यो छ मसँग हैन, र यो चाहिँ के हो भन्ने कुरा मैले तपाईहरुलाई भनेको थियो हैन योभन्दा अगाडिको भिडियोमा। लाइक मेरो क्यामेरा कतैबाट झरेर फुटेको थियो र त्यसलाई चाहिँ मैले रिपेयर गर्न पठाएको थिएँ। सो आज चाहिँ फाइनल्ली चाहिँ यो रिपेयर भएर आइसकेको छु हैन, आइसकेको छ। सो यसलाई चाहिँ हेरौँ हैन, के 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 दिएर पठायो, नयाँ पठायो कि पुरानै पठायो हैन, त्यो चाहिँ अब हेरौँ हैन। अब नयाँ पुरानो अब कसरी थाहा हुन्छ भन्दा अब हेरौँ। यो खोलेर चाहिँ मैले कसरी पठाएको थिएँ भन्ने कुराहरू पनि मैले तपाईहरुलाई देखाएको थिएँ। र आज चाहिँ यो आइसकेको छ। र यो आउनलाई चाहिँ लगभग कति दिन भनौँ, 3-4 दिनमै आएको हो हैन। जस्तो आज सामान हालिसकेपछि भोलि पुग्यो, भोलि पुगेर अनि पर्सि सबै कुरा जाँच गरेर दियो भन्यो, त्यसपछि अर्को एक दिन पेमेन्टको कुरा भयो, त्यसको भोलिपल्ट भनेर 4-5 दिनमा चाहिँ यो मसँग आइपुगेको छ हैन। किन भन्दा इन कन्ट्री नै सर्भिस सेन्टर रहेछ, त्यही भएर आउटसाइड कन्ट्री भएको भए चाहिँ अर्को कुरा। सो यसलाई चाहिँ अहिलेलाई अनबक्सिङ गरौँ, हेरौँ। र भिडियोमा को को नयाँ जोडिनु भयो सबजनाले सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लागेको छ लाइक कमेन्ट सबै गरिदिनु होला। र केही क्वेसन छ यो रिपेयरको बारेमा भनेपछि चाहिँ मलाई सोध्नु होला। सो आउनु यसलाई चाहिँ अब हेरौँ, अनबक्सिङ गरौँ। सो अब चाहिँ यसलाई हेरौँ, यसले चाहिँ के के पठाएको रहेछ। अब नयाँ जस्तै बनाएर पठाएको छ कि पुरानो पठाएको छ त्यो चाहिँ हेरौँ। यो बेलुन सेलुन हालेर पठाएको रहेछ हैन। यसलाई चाहिँ के, यसलाई के भन्छ, बबल्स पठाएको रहेछ। र अर्को भनेको यो भनेको नयाँ पठायो कि के हो, धोइधाइ गरेर पठाएको जस्तो छ। अब के हो त्यो थाहा भएन। यो चाहिँ ऊ भयो, यो चाहिँ स्ट्यान्ड र यो भनेको चाहिँ माइकको हो, माइक चाहिँ यसमा रहेनछ। सो यसले चाहिँ यो चाहिँ खाली पठाएको रहेछ फेरि। यसमा चाहिँ यो अर्को ब्याट्री र माइक भन्ने कुरा चाहिँ यहाँ रहेछ हैन। र अर्को भनेको यो भनेको जुम क्यामेरा लेन्स हैन, यो लेन्स रहेछ। र अर्को भनेको एउटा म्याग्नेट रहेछ है। यो जे जे पठाएको थियो त्यही हो। यो ब्याग पनि पुरानै पठाएको जस्तो छ, मलाई लाग्दै थियो यिनीहरू नयाँ पठाउँछ कि भनेर। र यसले चाहिँ यसमा चाहिँ त्यही म्यानुअलहरू छ जुन चाहिँ मसँग जे जे जति जति थियो मैले सबै हालिदिएको थियो हैन, त्यही चाहिँ आएको रहेछ। र यो चाहिँ स्टिकर आएको रहेछ। र फाइनल्ली चाहिँ यो क्यामेरा आएको रहेछ, जुन चाहिँ मेरो विचारमा चाहिँ यसले चाहिँ यो नयाँ पठाएको छ हैन, रिपेयर गरेको र पठाएको होइन जस्तो चाहिँ मलाई लागिरहेको छ हैन। किन भन्दा यो चाहिँ फुल सिल प्याक छ हैन। र मलाई चाहिँ यही कुराको चाहिँ डाउट लागिरहेको थियो, यसले नयाँ पठाउँछ कि बनाएर पठाउँछ कि भनेर। तर यो यसो विचार गर्नुपर्दा हैन, मैले पठाएको चाहिँ यो होइन, यो भनेको चाहिँ फुल नयाँ पठाएको रहेछ। अब मसँग चाहिँ यो खोल्नलाई केही कैँची चाहियो, ल ठिक छ, मसँग यो पेन्सिल छ, यसले खोलिदिउँ। तर DJI चाहिँ मान्नै पर्यो हैन, किन भन्दा अब आफूले रिपेयर गर्न पठाएको सामान चाहिँ उसले चाहिँ नयाँ पठाउँदो रहेछ। हुन चाहिँ मैले यो कुरा एउटा भिडियोमा पनि हेरेको थिएँ कि DJI चाहिँ सामान रिपेयर गर्नुभन्दा पनि नयाँ पठाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले हेरेको थिएँ। किन भन्दा यहाँनिर सिलहरू पनि छ हैन, त्यही भएर चाहिँ यो नयाँ हो जस्तो चाहिँ लागिरहेको छ। अब हेरौँ खोलेर, अनि त्यसपछि थाहा हुन्छ के हो भनेर। सो यो चाहिँ क्यामेरा हैन हो, यो चाहिँ नयाँ हो कि, किन भन्दा मेरो हेर्नु है, चान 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 सी यो अर्को पनि पठाएको छ क्या, किन भन्दा यो नयाँ छ हैन, त्यो मेरोवाला भन्दा पनि यो बनाएर पठाउनु भन्दा पनि नयाँ आएको छ होइन। त्यही भएर चाहिँ यहाँ यो अर्को कभर छँदैछ नि त, यो मेरो पुरानो, तर यसले चाहिँ नयाँ पठाएको रहेछ। यो त भयो क्यामेरा होइन। र यो सँगसँगै यसमा चाहिँ के आएको थियो, लास्ट टाइम यसमा चाहिँ केही आएको थियो, तर यो पालि चाहिँ यसमा केही पनि आएको थिएन। जस्ट एउटा चाहिँ जस हाम्रो मेन फङ्सनिङ जुन क्यामेरा छ यो मात्र आएको छ होइन एक्स्ट्रामा, र यो चाहिँ नयाँ आएको छ। सो यसलाई चाहिँ अब हेरौँ है, योलाई चाहिँ अनबक्सिङ गरौँ। र यो फाइनल्ली चाहिँ हाम्रो नयाँ DJI ओसमो चाहिँ आइसकेको छ, फुल न्यू होइन। यो चाहिँ अब यो पुरानो चाहिँ पठाएन, जे होस् नयाँ पठाइदियो। सो thank you DJI चाहिँ होइन, लाइक जस्ताको त्यस्तै भन्दा पनि अब त्यो चलाएर पुरानो पनि भइसकेको थियो र फाइनली चाहिँ मैले चाहिँ नयाँ पाएको थिएँ, नयाँ आयो होइन। सो राम्रो छ होइन, जे होस् अब त्यो एउटा सामान पठाएको थियो बनाउनलाई, तर त्यो नबनाएर त्यो नयाँ पठाउँदा त अब त्यो खुसी लागिहाल्छ। सो यही नै हो है आजको यो भिडियोमा देखाएको जति। सो तपाईँहरूलाई पनि यो भिडियोबाट चाहिँ एउटा कुराको चाहिँ त्यो इन्फर्मेसन मिल्छ होइन। लाइक म युकेमा थिएँ होइन, र सर्भिस सेन्टर नजिक थियो, सो अलिअलि चार्ज त तिर्नु पर्यो होइन। त्यसमा पनि DJIले यतिसम्म गरेको रहेछ होइन। मैले चाहिँ उसलाई चाहिँ गुगलबाट गएर त्यो खोजेर होइन, मेरो यसो यसो सामान बिग्रेको छ भनिसकेपछि चाहिँ उसले चाहिँ ल ठिक छ रिपेयर गर्नको लागि पठा भनिसकेपछि मैले यहाँबाट पठाउन्जेल पनि केही पनि खर्च लागेन होइन। उसले चाहिँ फ्रीमा लिएर गयो, फ्रीमा आयो होइन। बस इभन उनीहरूले चाहिँ त्यो बनाउनु भनेर त्यो एउटा चार्ज लिन्छ नि, त्यो पनि लिएन होइन, किन भन्दा उनीहरूले सामान नयाँ पठाएको छ होइन। अनि इभन त्यहाँबाट यहाँ घरसम्म आउनको लागि डेलिभरी चार्ज पनि फ्री थियो। सो जे होस् होइन, त्यो सोचेको भन्दा पनि धेरै राम्रो थियो। सो thank you DJI। र कसैलाई पनि होइन यहाँ युके बसिराख्नु भएको छ, अस्ट्रेलिया ठुल्ठुलो कन्ट्रीमा कोही बसिराख्नु भएको छ भने यो अब यिनीहरूको चाहिँ आफ्नै स्टोर हुँदो रहेछ इनसाइड कन्ट्री, र त्यहाँबाट चाहिँ सजिलो हुँदो रहेछ। इभेन यसले बनाउने बेला मलाई एउटा सर्टेन चार्ज भनेको थियो, किन भन्दा यहाँ के के फुटेको थियो त्यो अनुसारले एउटा चार्ज थियो, र त्यसमा पनि मैले चाहिँ त्यसलाई कल गरेर भन्दा चाहिँ उसले चाहिँ ल ठिक छ, म म्यानेजरसँग कुरा गरेर चाहिँ म बुझिदिन्छु डिस्काउन्टको बारेमा भन्ने कुरा गरेर चाहिँ उसले चाहिँ पछि मलाई डिस्काउन्ट पनि दिएको थियो। सो thank you DJI। र यो भिडियो चाहिँ अब कसैलाई भोलिको दिनमा हेल्प हुन सक्ला होइन, सकेसम्म चाहिँ अब केयर गरेर चलाउनु होला। तर यस्तो समस्या आएपछि चाहिँ तपाईँहरूलाई पनि हेल्प हुन सक्छ। सो त्यही भएर चाहिँ यो प्रोसेस अलिकति तपाईँहरू पनि बुझिराख्नु भनेर चाहिँ मैले यो भिडियो बनाएको। सो अहिलेको लागि बाबाई होइन, अब त्यही हो, फेरि अर्को नयाँ भिडियोमा भेटौँला। किन भन्दा यो क्यामेरा नभएर चाहिँ मैले कति दिनदेखि भिडियोहरू पनि लिएर आएको थिएन। सो ठिकै छ, अहिलेलाई चाहिँ बाबाई। र कोही नयाँ जोडिनु भएको छैन सब्सक्राइब गरिदिनु होला। र अहिलेलाई बाबाई, टेक केयर।